हजुर, जय मसीह। यहाँहरूलाई आज म मण्डली इतिहासको एकजना व्यक्तिको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। उहाँको नाम चाहिँ जोन विक्लिफ हो। अनि उहाँ एकदमै मण्डली सुधारका निम्ति सम्झनु पर्ने एकजना व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ मण्डली सुधारक अथवा चर्च रिफर्मेसनका सुरुवातकर्ता हुनुहुन्छ। उहाँको जन्म चाहिँ करिब 1328मा इस्वी सम्वतमा भएको अनि उहाँको मृत्यु चाहिँ 1384मा भएको। उहाँ इङ्ल्यान्ड देशका हुनुहुन्छ। अनि उहाँको परिचय अथवा पहिचान चाहिँ धर्मशास्त्री, सुधारक, रिफर्मर र बाइबल अनुवादका अग्रणी हुनुहुन्छ। उहाँको उपनाम चाहिँ Morning Star of the Reformation अथवा सुधार आन्दोलनका प्रभातका तारा हुनुहुन्छ भनेर पनि उहाँलाई चिनिन्छ। उहाँको विशेष योगदान छ रिफर्मेसनको कामको लागि चाहिँ। अनि रिफर्मेसन टाइमलाइनमा हामीले उहाँलाई हेर्ने हो भनेदेखि चाहिँ जोन विक्लिफ, यान हस र मार्टिन लुथर, यो तीन व्यक्तिहरू अति सम्झन पर्ने अनि उहाँहरूको बारेमा हामीले अध्ययन गर्नुपर्दछ। मार्टिन लुथरभन्दा अगाडि यान हस थिए अनि यान हसभन्दा अगाडि जोन विक्लिफ थिए। उहाँहरू तिनजना एकदमै महत्त्वपूर्ण मानिसहरू हुन्। अनि आज चाहिँ हामी जोन विक्लिफको बारेमा थोरै कुराहरू हामी सेयरिङ गर्नेछौँ। विक्लिफ मार्टिन लुथरभन्दा करिब 133 वर्ष अगाडि सक्रिय थिए र पछि आएको 16औँ शताब्दीको रिफर्मेसनका लागि महत्त्वपूर्ण पूर्व सन्देश दिने सुधारक, रिफर्मर थिए, होइन। 16औँ शताब्दीभन्दा अगाडि रिफर्मेसन मार्टिन लुथरले चाहिँ पूर्ण सुधारलाई पूर्ण रूप दिए, रिफर्मेसनलाई पूर्ण सुधार दिए। तर त्योभन्दा अगाडि चाहिँ रिफर्मेसनको पूर्व सन्देश चाहिँ जोन विक्लिफले गर्नुभएको थियो। अनि त्यस पछाडि यान हसले गर्नुभयो। अनि पूर्ण रिफर्मेसनको पूर्ण सुधार चाहिँ है मार्टिन लुथरले गर्नुभएको हो। अनि यो कुरालाई हामी हेर्नेछौँ। जोन विक्लिफ करिब 1328देखि 1384 मध्ययुगीन इङ्ल्यान्डका धर्मशास्त्री, प्रचारक र चर्च सुधारक थिए। उहाँलाई प्राय रिफर्मेसनको बिहानको तारा अथवा मर्निङ स्टार अफ रिफर्मेसन भनिन्छ है। हामीले यी कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। उहाँको मुख्य सेवकाईको बारेमा हामीले भन्नुपर्दाखेरि बाइबललाई सामान्य मानिसहरूमा पुर्याउने अभियानमा अग्रणी भूमिका खेल्नु भएको थियो। अङ्ग्रेजी भाषामा बाइबल उपलब्ध गराउन उहाँ र उहाँका सहकर्मीहरूले ल्याटिन बाइबललाई मिडल इङ्ग्लिसमा अनुवाद गर्ने काम अघि बढाएका थिए। अनि चर्चमा भएको धन सम्पत्ति, भ्रष्टाचार र पोपको अत्याधिक अधिकारको विरोध पनि उहाँले गर्नुभयो। चर्चको सर्वोच्च आधार पवित्र शास्त्र बाइबल हुनुपर्छ भन्ने कुरामा जोड दिनुभएको थियो। उहाँका अनुयायीहरूलाई लोलर्ड्स भनिन्थ्यो, जसले उहाँका शिक्षाहरूलाई विभिन्न ठाउँमा फैल्याए, होइन। लोलर्ड भन्ने उहाँको चेलाहरूद्वारा एउटा अभियान चलाइयो अनि सत्यताको अभियान चलाइयो। अनि त्यो सत्यता रिफर्मेसनको कुराहरू अनि विभिन्न इङ्ल्यान्डको विभिन्न गाउँहरूमा, सहरहरूमा अनि उहाँको चेलाहरूले प्रचार गरेका थिए। अनि उहाँको मृत्यु कसरी भयो भन्ने कुरामा हामी यहाँनिर हेर्नेछौँ। जोन विक्लिफलाई उहाँको जीवनकालमा उहाँका विचारका धारणामा धेरै विरोध गरियो। उहाँका विचारको कारण उहाँलाई धेरै विरोध गरिएको कारणले गर्दाखेरि धार्मिक दबाब सहनु पर्यो उहाँले। अनि उहाँलाई मृत्युदण्ड चाहिँ दिइएन। 1384 डिसेम्बर 31मा इङ्ल्यान्डको लुटरवर्थमा चर्चको सेवाको क्रममा उहाँलाई पक्षघात स्ट्रोक भयो र केही समयपछि उहाँको मृत्यु भयो। उहाँ करिब 55-56 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँलाई चाहिँ स्ट्रोक भएको थियो, उहाँलाई पक्षघात भएको थियो। उहाँलाई अत्याधिक विरोध सतावट भएको कारणले गर्दाखेरि उहाँलाई पक्षघात भएर उहाँको मृत्यु भएको थियो। रोचक कुरा के छ भने उहाँको मृत्यु भएको दशकौँ पछि अथवा 1415मा चर्चको निर्णय अनुसार उहाँका अवशेषहरू चिहानबाट निकालेर जलाइएका थिए। हामी के देख्दछौँ भन्दाखेरि मुख्य कुरा चाहिँ विक्लिफले मानिसहरूको परम्पराभन्दा परमेश्वरको वचन सर्वोच्च हो भन्ने विचारलाई बलियो बनाए। यही विचारले पछि आउने सुधार रिफर्मेसन आन्दोलनका अभियानका लागि महत्त्वपूर्ण आधार तयार पार्यो, होइन। मुख्य यो विचारलाई रिफर्मेसनको यो एक किसिमको सुरुवातको फाउन्डेसन थियो। अनि पछि रिफर्मेसन अभियानलाई अगाडि बढाउनमा धेरै ठुलो यसले टेवा दिएको थियो। विक्लिफका मुख्य विरोध चाहिँ के थियो भन्दाखेरि 1000 वर्षे अन्धकारको युगको मण्डलीमा भएको भ्रष्टाचारको विरुद्धमा नै थियो। विक्लिफ अथवा उहाँ चाहिँ 14औँ शताब्दीमै चर्च सुधारको आवाज उठाउने अग्रगामी व्यक्ति थिए है। अनि जोन विक्लिफले मुख्य रूपमा मध्ययुगीन रोमन क्याथोलिक चर्चको संरचना, पोपको अत्याधिक अधिकार र चर्चमा देखिएको भ्रष्टाचारको विरोध गरेका थिए। तर उहाँको आलोचना क्रिस्चियन विश्वासको होइन, चर्चमा बाइबल विपरीत भएको ठानेका अभ्यासको बारेमा थियो। विक्लिफले मुख्य रूपमा विरोध गरेका कुराहरू चाहिँ के थिए भनेदेखि पोपको सर्वोच्च सांसारिक अधिकार थियो। अनि विक्लिफले पोपको सम्पूर्ण राज्य र राजामाथि समेत सर्वोच्च राजनीति अधिकार राख्नुपर्छ भन्ने धारणाको विरोध गरेका थिए, होइन। अनि पोप चाहिँ त्यो बेलामा सम्पूर्ण सर्वोच्च अधिकारमा थिए। राजा त्यहाँका सम्पूर्ण प्रशासनलाई उहाँले अधिकार गर्न सक्ने त्यो खालको राजनीतिक शक्तिमा खडा भएका थिए अनि त्यसको पनि विरोध गरेका थिए, होइन। विक्लिफको विचार, होइन, उहाँको विचारमा सर्वोच्च अधिकार ख्रिस्ट र परमेश्वरको वचनको हुनुपर्छ भन्ने उहाँको धारणा थियो। चर्चको अत्याधिक धन सम्पत्तिको बारेमा उहाँले विरोध गर्नुभयो। चर्चका अगुवाहरूले ठुलो धन सम्पत्ति र सांसारिक शक्ति जम्मा गरेको उहाँले आलोचना गरे, किनभनेदेखि उहाँले चर्चले धन र शक्तिभन्दा सुसमाचार र सेवामा केन्द्रित हुनुपर्छ भन्ने मान्यता राखे। उहाँको सही किसिमको एउटा विचार मण्डलीमा, त्यो बेलाको मण्डलीमा राखेको कुरा हामी पाउँदछौँ। धार्मिक पदको दुरुपयोग र भ्रष्टाचारको बारेमा उहाँले बोले। केही पादरीहरू विलासिता, राजनीतिक शक्ति र व्यक्तिगत लाभमा लागेका थिए, किनभनेदेखि चर्चका सेवकहरूको जीवन ख्रिस्टको नमुना र पवित्रतासँग मिल्नुपर्छ भन्ने उहाँको धारणा थियो, विक्लिफको धारणा थियो, जोन विक्लिफको। अनि अर्को चाहिँ बाइबलभन्दा मण्डलीय चर्चीय परम्परालाई उच्च स्थान दिने प्रवृत्तिको विरोध गरेका थिए।
अनि विक्लिफले पवित्र शास्त्रलाई विश्वास र शिक्षाको प्रमुख आधार बनाउन जोड दिए। त्यसैले उहाँले बाइबल सामान्य मानिसले पढ्न सक्ने भाषामा उपलब्ध हुनुपर्छ भन्ने अभियान अघि बढाउनु भएको थियो, होइन। इन्डल्जेन्स, पापको सजाय सम्बन्धी प्रमाणपत्र वितरण गरिन्थ्यो। अनि त्यो एकदमै दुरुपयोग, शक्तिको दुरुपयोग भएको थियो। अनि त्यसको उहाँले विरोध गर्नुभयो। उहाँले पाप र क्षमासँग सम्बन्धित धार्मिक अधिकारलाई आर्थिक लाभका लागि प्रयोग गर्ने प्रवृत्तिको विरोध गरेका थिए विक्लिफले। हामीले समग्रमा भन्नुपर्दाखेरि उहाँको आवाज चाहिँ के थियो भन्दाखेरि परमेश्वरको वचन सर्वोच्च हुनुपर्छ, पोपको होइन भन्ने कुरालाई उहाँले जोड दिनुभयो। यही कारणले उहाँका विचारहरूलाई पछि आएको प्रोटेस्टेन्ट सुधार आन्दोलन, रिफर्मेसनको एउटा महत्त्वपूर्ण पूर्वाधार मानिन्छ। तर एउटा कुरा ध्यान दिनुपर्छ, विक्लिफले पछि मार्टिन लुथरले जस्तै पूर्ण विकसित प्रोटेस्टेन्ट थियोलोजी, मार्टिन लुथरले जम्मा 95 थेसिस लेखेरै विरोध गरेका थिए, तर त्यसरी चाहिँ थिएन है। तर उहाँले 14औँ शताब्दीमै चर्च सुधारको आवाज उठाउने अग्रगामी व्यक्ति थिए। हामीले यी कुराहरूलाई यहाँनिर देख्दछौँ। विक्लिफ, जोन विक्लिफ जो चाहिँ अग्रगामी एउटा रिफर्मर हुनुहुन्थ्यो अनि रिफर्मेसनको बाटो खुलाउने व्यक्ति, अग्रदूत, अग्रगामी हुनुहुन्थ्यो उहाँ। अनि उहाँको बारेमा हामीले छोटकरीमा हेरेका छौँ। अनि यो सुनवाईमा।